गौतमले सार्वजनिक स्थलमा सबै मिडिया बोलाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया बोलाएर, संसारभरिका मान्छेलाई साक्षी राखेर घोषणा सहित टाइम तोकेर आत्महत्या गर्नेछ। पुन्य गौतमले संकल्प गरेको छ बैशाख १ गते पुन्य गौतम पशुपति क्षेत्रमा हुन सक्छ या सिंहदरबार अगाडि हुन सक्छ, जहाँसुकै हुन सक्छ, आत्मदाह गर्नेछ, आत्महत्या गर्नेछ।
पुन्य गौतम नेपालको अति नै भाइरल बोय अथवा कुनै पार्टीको कार्यकर्ता, म उनलाई पुन्य गौतमजीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, म तपाईँ कुनै पार्टीको कार्यकर्ता हो अथवा कुन पार्टीमा हुनुहुन्छ भनेर म सोध्न पनि चाहँदैन, खोजी नीति गर्न पनि चाहँदैन। किन थाहा छ मलाई पुन्य गौतम जस्तो मान्छे मलाई पटक्कै मन पर्दैन। किन मन पर्दैन? म हुन त कुनै पार्टीमा छैन, म आम इन्सान हुँ, आम व्यक्ति हुँ। म अहिलेसम्म कुनै पार्टीमा भोट हालेको पनि छैन र हाल्दा पनि हाल्दैन, मलाई जरुरत पनि छैन। म यति मात्र भन्न जो सही हो सही हो, गलत हो गलत हो। पुन्य गौतमजीले के भन्नुभयो भन्दाखेरि त्यहाँ बसेको 1 गते हुनसक्छ, पुन्य गौतमले म आत्महत्या गर्छु मेरो माग पुरा भएन भने। अरे पुन्य गौतमजी, तपाईँ आत्महत्या गर्छु भनेर के मिडिया फेस गर्नु पर्यो? यदि तपाईँभित्र आत्महत्या गर्ने दम छ, औकात छ, हिम्मत छ भने गएर झुन्डिएर मर्नुहोस्। रसीले झुन्डिन मन लाग्छ, 10 रुपियाँको रसी मिल्छ, लगेर झुन्डिनुहोस्। हाम फाल्न मन लाग्छ, कुनै भिड पाखा चट्टानमा गएर हाम फाल्नुहोस्। त्यति नै सजिलो छैन भने छतको माथि गएर हाम फाल्नुहोस्। यति मर्न सोख तपाईँलाई छ भने पुन्य गौतमजी, म तपाईँलाई भन्दैछु, भोलि टेबल टक गर्नुपर्ने, I am ready, म तयार छु। होइन भने म मर्न सक्छु। म जनतालाई यो चाहेको, म दुई शब्द मिठो जनताको अगाडि, हामी जस्तो व्यक्ति अगाडि बोलेर हुँदैन। तपाईँ जस्तो भ्रष्टाचारी र तपाईँ जस्तो दलाली मान्छे कोही छैन, बुझ्नुभयो पुन्य गौतमजी? स्वर ठुलो र अलिक करो बोल्दैमा कोही राम्रो नेता र कोही गतिलो बन्दैन। तपाईँ जस्तो चोर कोही पनि छैन। पुन्य गौतमजी, म तपाईँलाई भन्दैछु, सक्नुहुन्छ भने रिप्लाई दिनु होला, नत्र फेस टु फेस गर्नु होला। 15 तारिकमा नेपाल आउँदैछु, सक्नुहुन्छ? 15 तारिक नेपाल प्रवेश गर्छु म। 15 यहाँबाट हिँड्छु, 16को नेपाल बोर्डर क्रस गर्छु म। कहाँ बोलाउनुहुन्छ? आउने सुविधा गर्नु होला। म आफै यो लकडाउनको फ्लो गर्छु, आउन सक्दैन होला, तपाईँ सुविधा गर्नु, म त्यही तपाईँ घरमै आएर टेबल टक गर्छु। सक्नुहुन्छ पुन्य गौतमजी? तपाईँ जस्तो घुस खाने, लेडिजको पछाडि लागेर घुस लिने, लेडीलाई तडपाउने, तपाईँ जस्तो पुन्य गौतमजी, तपाईँको बारेमा मैले रिसर्च धेरै गरेको छु, बुझ्नुभयो पुन्य गौतमजी? मेरो कुरा सुन्नु होला। तपाईँ जस्तो बेमानी, भ्रष्टाचारी, गद्दार, नालायक जस्तो मान्छे कोही छैन नेपालमा। हुनु त दुई तिनजना अरू पनि छन् तपाईँ जस्तो, तर म तिमीलाई अहिले भन्दैन, टाइम छ अझै भन्छु। तर तपाईँले भन्छ पुन्य गौतमजी, यही लाइभ भिडियो मार्फत म तपाईँले भन्दैछु, बुझ्नुभयो? 15 तारिक म नेपाल यहाँबाट हिँड्छु, 16 तारिक नेपाल प्रवेश गर्छु। टेबल टक गर्नु भने तपाईँको घरमा पुग्छु म, सुविधा गर्नु होला घरमा पुग्नेसम्म, बुझ्नुभयो? म मर्दैछु रे, मेरो माग सरकारले के अरे पुरा गर्नु भने मर्दै। अबे भाइ मर्नुहोस् न, अहिलेसम्म तपाईँले के उखाड्नुभयो? न हामीले उखाड्नुभयो, न विदेशमा बसेका मेरा दाजुभाइ दिदीबहिनीलाई के उखाड्नुभयो, न नेपालमा बसेको मान्छे के उखाड्नुभयो? चिच्याउनु भयो, कराउनु भयो, कुकुर जस्तै भुक्नुभयो, अरू के उखाड्नुभयो तपाईँले भन्नुहोस् त? एन्ड पुन्य गौतमजी, यदि तपाईँ सही मर्द हो, मर्न चाहनुहुन्छ भने प्लिज मलाई भन्नु होला, मर्ने तरिका म सिकाइदिन्न तपाईँलाई। स्पेसली पुन्य गौतम, मिडिया फेस गर्दैमा, मिडियामा चिच्याउँदैमा कोही हुनेवाला छैन।